मेयरले राख्न खोजेको, उपमेयरले धपाउन खोजेको भन्ने म्यासेज आयो भने यो तपाईँहरू मात्रै झगडा गरेर सुख पाउनुहुन्न। जनताले तपाईँहरूसँग अब सार्वजनिक ठाउँमा उभिएर जनताको कठघरामा उभिएर जवाब
तपाईँहरू एकजुट भएर अगाडि बढ्न सक्नुहुन्न भने देवचुली नगरपालिका तरास भइन्छ। यो झन्डा समाउनुहोस् तपाईँहरूले। हिजोको दिनमा आफ्नो पार्टीको झन्डा समाउनु भन्छ नि, यो झन्डा
नगरपालिकाको सरकारी गाडी प्रयोग गर्ने भन्ने जुन चाहिँ
भएको कुरालाई त्यहाँबाट अहिले उपमेयरले गाडी लिएर हिँड्ने, म कहाँ गएँ त दुरुपयोग गरेर?
भ्रमण भत्ता पहिला सही गरेर एक दिन पनि
मतलब मेयर त छैन, उपमेयर त मेयर हो जस्तो।
90% जनता उहाँको पक्षमा छ। प्रशासनिक अधिकृत कि तपाईँहरूले उहाँ गलत छ भनिदिनुहोस्, होइन भने 90% जनता उहाँ यहाँ बस्दा खुसी हुन्छ।
सुविधा दिएको छ, हिँड काम गर भनेर सुविधा दिएको छ, त्यहाँबाट म हिँडेर
सक्नुभयो, सक्नु भएन भने हामी दुइटै मिलेर नसकेको भनेर भन्नु।
लाग्दैन, राम्रो काम गर्ने मान्छेको पछि
दिनुपर्छ, हामी त्यो पनि तयार छौँ। जुन किसिमले यो चाहिँ मनमानी ढङ्गले गाडी कुदिरहेको छ, हाम्रो चाहिँ राम्रो सन्देश होइन। यो समृद्ध नगरपालिका बनाउन हामी सबै लाग्छौँ, युवाहरू एकजुट छौँ।
हजुरले आदेश गरिदिनु पर्यो सबैको गाडीको, एउटाको मात्रै लिँदा राम्रो।
16-16 महिनासम्म बिन सरलाई म त उहिल्यै फाल्थेँ होला नि भनेको के।
सबै कुरा बाहिरै अब मन्त्रालय गएर के के कुरा भयो, कहाँ कहाँ के भयो, मान्यहरू कतिजना को को मान्य जानुभयो भन्ने कुरा सबै कुरा ठ्याक्क भइसकेको
अहिले सरुवा हुने लड्छ, भिडियो सरुवा जान्छु म त। नहुने कुरा अर्काको कुरा सुनेर हुन्न कि मेयर साहब।
यसो गरिदिनु न बुवा, हाम्रो आग्रहमा एउटा कुरा है बुवा, एउटा चिज गरिदिनु नि त।
छ। यो कुरामा अब डबल प्रश्न नगरौँ।
अब हिजो के के गर्नुभयो, कसो गर्नुभयो, हजुरहरूले त्यसका कुरा नगरौँ। अब हजुरहरूले के गरिदिनुहोस् भने तपाईँहरू चाहिँ मेयर उपमेयर दुइटै जानुहोस् र अब तपाईँहरूलाई दुइटैलाई राख्न अब हाम्रो जो जनताको चाहना चाहिँ 90% जनता उहाँको पक्षमा छ। प्रशासनिक अधिकृत कि तपाईँहरूले उहाँ गलत छ भनिदिनुहोस्, होइन भने 90% जनता उहाँ यहाँ बस्दा खुसी हुन्छ। तपाईँहरू दुइटै गएर एकपटक प्रयास गर्नुहोस्, सके तपाईँहरू दुइटाले गरेको प्रयास भएछ भने गर्नुभयो भनौँला, भएन भने पनि प्रयास गर्नुभएको थियो भएन अर्को आउँदा फेरि हामीले फुलमाला ल्याएर स्वागत गरेर भित्र राखौँला। यति गरिदिनु नि त।
ठिक छ, ल म यहाँहरू सबैलाई नमस्कार।
ल
त्यहाँदेखिको लागि पार्टीको मिटिङ गर्नुपर्छ त।
अब म धेरै धेरै यो विषयमा चाहिँ
यति गरौँ न। यो चाहिँ यो के अरे, यो कुनै पार्टीको मिटिङ, यो पार्टीको मिटिङ नगरी कार्यपालिकाको बैठक भएर यो निर्णय गर्नुहोस्।
तपाईँको कुरा चाहिँ अब हामी चाहिँ
कार्यपालिकाको बैठक आज बोलाउनुहोस्, कार्यपालिकाको बैठक बसेर निर्णय गरेर यो चिजलाई तपाईँहरू दुइटा काठमाडौँ जानुहोस्। ल हाम्रो आग्रह यही हो।
अब कार्यपालिका बैठकमा निर्णय गराउँदाखेरि विष्णु सरलाई चाहिँ अब कर्मचारीको हैसियतले उहाँलाई केही मर्का पर्ने नपर्ने कुरो पनि बुझ्नु पर्यो हामीले, होइन। अब मेसेज फेरि चाहिँ उहाँ त अब एउटा हिसाबले प्रमोसन हुने बेला पनि भएको छ, होइन। उहाँको चाहिँ चरित्र हत्या गर्ने तरिका पनि हामी जानु भएको छैन। अब भर्खर हाम्रो चाहिँ तपाईँहरू सबैको चाहिँ आशीर्वादले, हामी सबैको चाहिँ अब आग्रहले उहाँलाई ठमोटी भइदियो, सरकारले गरिदियो भने राम्रै भयो, होइन। अब हामी प्रयासमा जाने हो, तपाईँहरू सबैको चाहिँ सहयोग लिएर जुन तपाईँहरूको आज जुन चिन्तन गरेर देवचुली नगरपालिकाको हरेक कुराको चाहिँ चिन्तन लिएर तपाईँहरू जुन किसिमको अहिले नागरिक समाजको हैसियतले तपाईँहरू आउनुभयो, यसको लागि यहाँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अब यहाँहरूको जुन किसिमको सल्लाह सुझावलाई सम्मान गर्दै हामी अब भर्सक लाएर पुगेसम्म अब प्रमुखजी यहीँ हुनुहुन्छ, अब उहाँलाई भर्सक अडाउने प्रयासमा हामी लाग्नुपर्छ। यदि चाहिँ सत्य नै हो, तपाईँको बिच कुरा सत्य नै हो भनेदेखि विष्णु सरलाई रोक्ने वातावरणमा तपाईँ अगाडि बढ्नुपर्छ। मेरो भनाइ यही हो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ
चाहिँ गाडी दुरुपयोग भयो, काठमाडौँ पोखरा लगायत चाहिँ बुटवल जाने अनि मान्यहरूलाई लिएर हिँड्ने, त्यसपछि अब पार्टीको काममा चाहिँ नगरपालिकाको सरकारी गाडी प्रयोग गर्ने भन्ने जुन चाहिँ बजारमा हल्ला छ उहाँप्रति, त्यो अघि बोल्न खोज्नु भएको थियो, फेरि पछि मलाई बोल्नु भन्ने होइन। त्यो बारेमा अलिकति हामीले त भोलि तपाईँहरूलाई पनि आयो होला यो कुराहरू, मैले त धेरै सुनेको छु, तपाईँहरूलाई पनि आएको होला होइन। तपाईँले कुरा उठाउनु भएन, मैले उठाइसकेपछि किन उठाउनु भनेर त्यो पनि सोच्नुभयो होला होइन। त्यो विषयमा एकचोटि दिदीको तर्फबाट सुनौँ।
अब यस्तो छ, अब के छ भन्नुहुन्छ भने अब मेयर साहबले के भन्नुहुन्छ भने तपाईँको सरकार छ, योजनाहरू अब हामी कहाँ थुप्रै योजनाहरू परेको छ देवचुली नगरपालिका।
गरेको त्यही हो।
पोहोर साल योजना 37 करोडको योजना देवचुली नगरपालिकामा परेको छ। त्यत्तिकै त्यो योजना यहाँ देवचुली नगरपालिकामा परेको होइन। हाम्रो के एकदम धेरै मिहिनेतले यो योजना यहाँ परेको छ। त्यो कारणले मैले योजना लिएर काठमाडौँ जानु पऱ्यो भने मान्यलाई नै लिएर जानुपर्छ, मेरो पहुँच चल्दैन। परदेश जानु पऱ्यो भने पनि यहीँको मान्यलाई लिएर जानुपर्छ, मेरो पहुँच चल्दैन। म पार्टीको मिटिङमा कुन दिन कहाँ गएँ, म त्यो कुरो तपाईँहरूले मलाई समुदायमा तपाईँहरू बोल्नुपर्छ कि कुनै पनि मैले पार्टीको मिटिङमा मैले गाडी लिएर हिँडेको छैन। र म बिहान बेलुका म सधैँ मोटरसाइकलमा म समुदायका हुन्छु।
र म हिँड्दाखेरि म धेरै हिँड्छु, एकदम स्वाभाविकै समुदायले भनेको जे हो त्यो म एकदमै धेरै हिँड्छु। मान्यलाई नै सोध्नुहोस्, मैले मान्यको मात्रै कारणले देवचुली नगरपालिकामा 37 करोड पैसा देवचुली नगरपालिकामा परेको छैन। 8वटा खानेपानी योजना अहिले टेन्डरमा छ देवचुली नगरपालिकाको। पोहोर 16वटा बोरिङ थियो, अहिले पनि 7-8वटा बोरिङ। यहाँको सिँचाइ, यहाँको खानेपानी, यहाँको बाटो, यहाँको हरेक चिजको लागि मैले कति मिहिनेत गरेछु भने प्रदेशमा जनप्रतिनिधिलाई नसोध्नुहोस् तपाईँहरूले, किन नेकपाको जनप्रतिनिधि छ नसोध्नु, तर त्यहाँको कर्मचारीलाई सोध्नु, यो मान्छे कति धाएर कति कर्मचारीहरूसँग पनि लबिङ गरेर यहाँको योजना पारेछ पार्वती तिवारीले भन्ने कुराहरू तपाईँहरूले त्यहाँ बुझ्नुपर्छ। मलाई हरेक मन्त्रालयमा हरेक कर्मचारीले त्यहाँ चिनेको छ। मैले सानोदेखि ठुलोसम्म योजनाहरूको मैले लबिङ गरेर ल्याएको छु र मैले त्यो लबिङ गर्न जाँदाखेरि मेयर साहबको तोक लाएर दिनको प्रदेश सरकारले एक दिनको 1600 रुपियाँ भत्ता खाने बस्ने भनेर भनेको छ। त्यही अनुसारको 1600मा मेयर साहबको तोक नलाइकन मैले 1 रुपियाँ पनि निकाल्न मिल्दैन। मैले अहिलेसम्म एउटा बिल पेस गरेको छु, तपाईँहरूलाई बिल पेस गरे होइन भन्दा 3 वर्षमा एउटा बिल पेस गरेको छु। विष्णु सर आएपछि विष्णु सर मेरो त अहिले केही पनि छैन, खर्च यति भयो, के गर्ने होला भनेपछि त्यो बिल ल्याएर हाल्नुहोस्। मैले यथार्थ उहाँलाई परदेशमै हुँदा भनेको छु, आज यो यो खर्च हुँदैछ विष्णु सर भनेपछि त्यो बिल ल्याएर हाल्नुहोस् भनेपछि एउटा बिल हालेछु र 3-4वटा बिल प्रदेशको मान्य पनि होइन, कर्मचारी आउँदाखेरि यहाँ अनुगमनमा भन्न दिनुहोस् मेयर साहब, मलाई भन्नुहोस्, केही केही एउटा दुइटामा त्यस्तो होला।
जाने बेलामा जानुहुन्छ, उहाँ आफ्नो सुरले जानुहुन्छ, भत्तामा सही गर्ने बेलामा बल्ल बल्ल फर्केर आएपछि मलाई भन्नुहुन्छ।
यो के
फाइल लाने बेलामा विष्णु सरले मलाई अहिलेको योजनाहरूमा त्यो छ।
त्यो चाहिँ किन चाहिँ मलाई मेरो घाटमा किन हाल्नुहुन्छ? एउटा पनि भ्रमण भत्ता पहिला सही गरेर एक दिन पनि एउटा पनि गएको छैन, जबै पछिबाट आएर सही गर्छ।
अब तपाईँ नगरिदिनु न त्यसको लागि, होइन भने तपाईँ नगर्न पाउनुहुन्छ नि त।
आफ्नो सुरले हिँड्नुहुन्छ अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ
मैले अनियमितता गरेछु भने तेरो यो होइन मेयर साहब यो काममा गएको भनेपछि ल तपाईँ काममा जानुभयो रहेछ भने तपाईँले त मलाई त स्वीकृत गर्नुभएको छ त, त्यसै त मैले यहाँबाट भत्ता त लिएँ होइन।
गर्दिनँ। तपाईँसँग तपाईँको कुरा सबै
त्यही पनि परदेशमा पोखरा जाँदा दिनको 1600ले खाना बस्न पुग्छै पुग्दैन, त्यो विचार गर्नुहोस्।
आएर चाहिँ अब
त्योभन्दा अरू बिल हालेर मैले खाएको रहेछु भने भन्नुहोस्। ऐपछि पार्टीको काममा कुनै दिन म एक दिन पार्टीको मिटिङमा लगेको रहेछ भने तपाईँहरूले मलाई भन्नुपर्छ। र म योजनाभन्दा बाहिर म अरू ठाउँमा गएको रहेछु भने, म रमाइलोको लागि कहीँ बुटोल म कहीँ गएको रहेछु भने पनि तपाईँहरूले मलाई समुदायमा भन्नुपर्छ। म हरेक पटक जाँदा योजनामा जाँदा योजना अहिले पनि यो कोरोनाको बेलामा पनि हाम्रो 5-7वटा योजना प्रदेश सरकारसँग, किर्तिपुर खानेपानी योजना, मुन्ने खानेपानी योजना, 3-4वटा बोरिङ अहिले पनि हामीसँग, मसँग म्यासेज हेर्नुहुन्छ भने मन्त्रीसँग मैले यहाँ झगडा गरेको योजना चाहियो भनेको म्यासेज मसँग छ। दुईवटा बाटोको योजना अब चौमासीमा हालिदिन्छु भन्ने योजना मन्त्रीको म्यासेज मसँग छ। त्यत्तिकै देवचुलीमा अरू नगरपालिकाले देवचुली नगरपालिकामा धेरै बजेट आयो, धेरै खटे, धेरै राम्रो छ भन्ने, यहाँभित्र धेरै हिँडी गाडी म हिँडेर जाऊँ त, मलाई सरकारले सुविधा दिएको छ, हिँड काम गर भनेर सुविधा दिएको छ। त्यहाँबाट म हिँडेर जाने, मेयर साहब जाम, अस्ति पनि मेयर साहब बुटो काठमाडौँ जाम, होइन हजुर जानु, अब यता जाम मेयर साहब हजुर जानु भनेर तपाईँले पठाएको ठाउँमा त म त जान त पऱ्यो नि। एउटा दुइटा भयो होला नि, कुनै दिन तपाईँको फोन उठेन होला, केही भयो होला, बिन सरले त तपाईँ यो फाइल लिएर जानु भन्नुभयो होला, म गएर ल्याएँ होला। अब अस्ति एउटा अब यहाँ कुरैमा भन्न पऱ्यो, यहाँ खानेपानीको योजना बनिरहेछ। यो खानेपानीको योजना तराई मधेस समृद्धि कार्यक्रमबाट यो योजना बनाएको छ। त्यो योजनामा सम्झौता भएअनुसार पैसा आएन। नआइसकेपछि मेयर साहबले म कहाँ फाइल लिएर पठाउनु भयो कि ठेकदारलाई, त्यसले ल्याएको योजना हो, त्यसैसित पैसा माग, नगरपालिकाबाट पैसा दिन सकिन्न भनेर मेयर साहबले भन्नुभयो। मलाई कति पीडा पर्यो होला, त्यो पैसा अझसम्म गएन। फेरि काठमाडौँ डेलिगेसन गएर 35 लाख रुपियाँ थप यो वर्ष लिएर आएको छु मैले। मेरो पीडा छ नि। त्यहाँबाट अहिले बाहिर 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 त्यहाँ धेरै हजुरले कुरा गर्ने
मेयर साहबको
चेयरहरू त्यहाँ पुनर्वासमा गोटेमाथि खुसियारहरू बसिरहेको छ। तिनलाई पुनर्वासले 2 लाख रुपियाँ एकजना प्रति व्यक्ति मागो। मैले ती सुकुम्बासीसँग प्रति व्यक्ति 2 लाख रुपियाँ माग्नु हुँदैन भन्ने, तिनीहरूलाई सबै जग्गा त्यहाँका सुकुम्बासीले पाउनुपर्छ भन्ने अभियानमा लाएँ। लगाइसकेपछि मेयर साहब जाम काठमाडौँ, पैसा सहरी विकास मन्त्रालयमा फाइल पठाएको छ, जाम भनेको मेयर साहबले तपाईँ जानुहोस् भन्नुभयो। ल ठिकै छ, रोशन मान्यसँग नि उहाँले फोन गर्नुभयो, उपप्रमुख जानै पठाइदिन्छु भन्नुभयो, उहाँले हुन्छ भनेर म गएँ। गइसकेपछि सहरी विकास मन्त्रालयले त्यो बेलाकै राजस्व 71 लाख रुपियाँ म 4 दिन त्यहाँ बसेर 71 लाख रुपियाँ त्यो खातामा हालेँ के मैले। म त्यसै हिँडेछु र यहाँ त्यो कुरो त छर्लङ्ग छ नि भनेको, यो कुरो छर्लङ्ग भएको कुरालाई त्यहाँबाट अहिले उपमेयरले गाडी दिएर हिँड्ने। म कहाँ गएँ त दुरुपयोग गरेर? म कहाँ गएँ? म काठमाडौँ जाँदा गएँ कि म पोखरा जाँदा गएँ कि म बुटोल जाँदा गएँ कि? बुटोलको यो दाउन्ने नकटेको त म 3 पटक कटेँ होला। म यो हाम्रो म यहाँ उपप्रमुख भइसकेपछि सङ्घीयताले बुटोल जान पर्दैन, जाने पनि त्यहाँबाट घुमेर पोखरा जाँदा गइएको छ, नत्र गइएको छ। काठमाडौँ गएँ, बुटोल, काठमाडौँ बुटोल त के अरे पोखरा त हाम्रो अब सङ्घीय हाम्रो राजधानी नै प्रदेश राजधानी हो, म त्यहाँ जान पर्यो, म काठमाडौँ जान पर्यो। अहिले चुरेमा म अस्ति चुरेमा एउटा योजना मैले अहिले लकडाउन पछि 5वटा टियो खाएँ। मैले तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ, एउटा चुरेमा गएको छु म, 3 दिनको चुरेको मैले भरेर खाएको छु, 30 लाख रुपियाँ त्यहाँ पैसा ल्याएको छु। अर्को 71 लाख रुपियाँ मैले उसमा त्यो जुन सहरी विकास मन्त्रालयलेबाट मैले पैसा हालेको छु यहाँ, त्यहाँ म लबिङ गरेर त्यहाँ पैसा हालेको छु। खानेपानी मन्त्रालय म त के अरे सङ्घीयमा गएर मैले 35 लाख रुपियाँ एकदमै त्यहाँ डेडिकेसन गरेर गएर हालेको छु। मैले अहिले यहाँको एउटा देवचुलीमा रङ्गशाला बनाउनु पर्छ भनेर मैले जगत विश्वकर्मासँग मैले फाइल लगेर पेस गरेको छु। यति योजना मैले प्रदेश काठमाडौँ सङ्घीयमा हालेको छु। ती सबै योजना पर्दैछन् कि मैले धेरै खर्च गरेको भए 30,000 खर्च गरेँ होला नगरपालिकामा। हेर्न सक्नुहुन्छ तपाईँहरूले। र प्रदेश सरकारबाट पोहोर साल 37 करोड पैसा देवचुलीमा, कुनै पहाडमा 1 रुपियाँ पैसा परेको होइन, देवचुलीमा 10 करोड रुपियाँ विद्युतलाई मात्रै पैसा यहाँ हालेको छ। मान्यहरू मसँग रिसाउनु भएको छ, यसले खुसु खुसु गएर काम गरिदिन्छ, खुसु खुसु गएर पैसा ल्याइन्थ्यो, हामीले भन्दिनँ, पैसा जति सबै देवचुलीमा गएको छ भनेर मान्यहरूले मलाई समेत चार्ज गर्नुभएको छ। यसरी योजना हालेको छ। देवचुलीको कुनै खानेपानी अब बाँकी छैन, सबैमा योजना परेको छ। अब कुनै सिँचाइ योजनाहरू बोरिङ लगायत पुलहरू सबैमा योजना परिरहेछ। अहिले बाटोहरू सबै बाटोहरू मैले अब सांसदको विकास बाटो पनि मैले मुन्नेबाट किर्तिपुर बन्दीपुर जोड्ने बाटो पनि मैले त्यत्तिकै हाले छैन। सांसदको यो मात्रै बाटो थिएन नि, यहीँ हालेको छ नि बाटो त। यहाँको देवचुलीको विकास र समृद्धिको लागि गरेको होला नि। देवचुली डाँडालाई पदमार्ग बनाउने भनेर विकास लम्सालसँग गएर झगडा गरेर पर्वतको पैसा काटेर यहाँ हाल्ने मै हो। त्यहाँबाट अहिले त्यहाँ मेयर साहबले त्यहाँ यहाँ बस्नुहुन्छ, त्यहाँ यो गर्नुहुन्छ भने
विकासले पैसा हालेको तपाईँले भनेर होइन, नभएको कुरा नगर्नु।
अब यहाँ तपाईँ त्यहाँ हो कि होइन त तपाईँहरू गएर बुझ्न पर्यो नि मेयर साहब। तपाईँ त्यसै पैसा पर्छ, पर्ने भए त काउसले नि पर्थ्यो, गैँडाकोटले नि पर्थ्यो नि।
तपाईँ जाँदै नगए पनि पर्ने ठाउँमा पैसा पर्छ। तपाईँ जाँदै नगए पनि पर्छ। तपाईँ गएर अरू नगरपालिकाले के गरेर ल्याएछ त?
अरूमा
अरू नगरपालिकाले पनि ल्याएछ नि पैसा त।
हुप्सीकोटको त नगरकोट, हुप्सीकोट त एउटा नमुना बनाउनु भनेर परेको हो।
मध्यबिन्दुले के गरेर ल्याएछ? हुजीकोटले के गरेर ल्याएछ?
नजाउँ होइन। विषय के हो भने पक्कै पनि के अब मेयर उपमेयरलाई हामीले गर्नकै निम्ति प्रतिनिधि बनाएर पठाएको, तपाईँहरूले मेहनत गर्नुभएको छ, गर्दै गर्नु होला, त्यत्तिकै केही पनि गर्नु भएन भन्ने पनि छैन।
प्रदेश सरकारको हरेक नगरपालिका नगरपालिकालाई क्यान्सरको अस्पताल छुट्टै
तर के हो भने तपाईँहरूले गर्दा एकरूपतामा गर्नुहोस् भन्ने कुरा हो।
म भनेर मात्रै होइन, हामी गरेर
अब यहाँ अहिले चाहिँ तपाईँले यहाँ यो हामी विषय एउटा विषय लिएर आएको छौँ, छलफल धेरै छ, यसलाई तपाईँहरूले सार्वजनिक सुनाइ गरेर त्यहाँ बहस गर्नुहोस् तपाईँहरू, र हामी सुन्छौँ र हामीले क्वेसन गर्छौँ। आजको विषय चाहिँ मुख्य कुरा के हो भने जुन हामीले चाहिँ प्रशासनिक अधिकृतको कुरा र तपाईँको हिसाबमा ट्रान्सपरेन्सीको कुरा जुन उठाइरहेछौँ, यो विषय प्रशासनिक अधिकृतको कुरा चाहिँ हजुरहरूले कार्यपालिकाले एउटा निर्णय गर्नुहोस् र तपाईँको एक ढिक्कामा चाहिँ राख्न सकिने राख्नुहोस्, नसके पनि गर्न खोजेको यहाँको कार्यपालिकाले सकेन भन्ने गराउनुहोस्, मेयर उपमेयर मिलेर गर्नुहोस्। र त्यसपछि अब उहाँ बस्नुभयो भने यहाँका जनता धेरै आभारी हुन्छन् र उहाँ बस्नै राख्नै सक्नु भएन भने पनि अर्को मान्छे त चाँडो आउनु पर्यो, सेवा दिनु पर्यो। यो किसिमको वातावरण सिर्जना गर्नु। अब यहाँ त द्वन्द्व चर्काउने कुरा र हामीले मुख्य कुरा भने यो विषयमा मेयरले राख्न खोजेको उपमेयरले धपाउन खोजेको भन्ने म्यासेज आयो भने यो तपाईँहरू मात्रै झगडा गरेर सुख पाउनुहुन्न। जनताले तपाईँहरूसँग अब सार्वजनिक ठाउँमा उभिएर जनताको कठघरामा उभिएर जवाब दिनुपर्छ। हाम्रो अभिमत यति हो। त्यो चिज पक्कै पनि यहाँहरूको बुद्धिमत्ता ढङ्गबाट यो हुन दिनुहुन्न। हामी पनि सचेत नागरिक हिसाबले तपाईँहरूको अपमान गर्न हुँदैन। तपाईँहरू सम्मानितपूर्वक तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्। तपाईँहरू हामीलाई सहयोग गर्छौँ। यहाँ को के होइन, 50-52 हजार देवचुली नगरपालिकाका जनता हिजो कसलाई भोट हाले छोडिदिनुहोस्, तपाईँहरूको पक्षमा छन्, राम्रो कामको पक्षमा छन्, होइन, यहाँ चाहिँ नगरपालिकाको विकासको पक्षमा छन् भन्ने बुझिदिनु होला। अब अहिलेलाई चाहिँ हामी केयरमा निस्कौँ।
यसो हो कि भाइ, अब यसो
हुन्छ हुन्छ
ल हस्,
हो कि मैले थोरै कुरा भन्नै पर्छ कि अब म विष्णु सरले मलाई म सरुवा हुन्छु भनेर विष्णु सरले भन्ने,
अब।
भाइ म विषयवस्तुभन्दा
विष्णु सर सरुवा हुन जाने, तर अहिले मैले सरुवा गरेर भएको भनेर आउने यो कुरो कतिको राम्रो हो कि?
होइन होइन, अहिले यस्तो गरौँ न, अब यसलाई विषय
विषयवस्तुभन्दा बाहिर गएर बोलिएछ, म पनि बोल्छु यसमा गएर। मैले हामी यहाँ आएको, यहाँ दाइसँग मैले अलिकति सोधेँ उहाँलाई होइन, मैले के सोचेँ भने मलाई नगरपालिका जाउँ भनेर मेरो पाएर रुपेश भाइले भन्यो, किन भन्दा त्यहीँ गएर थाहा पाइन्छ भन्ने कुरा आयो होइन।
बजेटले हाले छैन, बजेटले त्यो काम सकिएपछि हाल्छ भाइ। हजुर
कुरा आयो, त्यसपछि मैले नबुझेको कुरा हजुरलाई सोधेँ।
यही विषयवस्तुमा हामी दोहोऱ्याइतिर तपाईँलाई 3-4 चोटि यो विषयवस्तुमा हामी दोहोऱ्याइरहेको छ होइन। अहिले उपमेयरज्यूले मलाई अहिले भनेको कुरालाई मलाई चित्त दुख्यो, किन भन्दाखेरि हामी विषयवस्तुभन्दा बाहिर गएर बोल्यौँ कि यस्तो लाग्यो कि यो देवचुली नगरपालिकाको विकास उहाँ एक्लैले गर्नुभएको, अरू त कुनै प्रतिनिधि नै छैन, कुनै कर्मचारी नै छैन, कुनै जनता नै विकासै नगरेर उहाँले एक्लैले गर्नुभएको अरे। र देवचुली 4को जति पनि बाटो कसले गरेको भन्नुहोस्, मेयर बुवाले पनि छातीमा राखेर भन्नुहोस्, उपमेयरले पनि राखेर भन्नुहोस्, देवचुली 4 नम्बरमा 14 लाखको बजेटमा 60 लाखको काम गर्ने मान्छे को छ भनेर बताउनुहोस्। पीडित, म त पीडित भए कतिलाई पीडित बनाएर चाहिँ म रिक्स लिएर म काम गरेँ हिँडेको मान्छे।
यसको पनि सुनवाई हुनुपर्छ, नगरपालिकाले यसको सुनवाई चाहिँ गर्नुपर्छ।
तर विषय यता सुन्नुहोस्, विषयवस्तुमा मैले म्याडमको विषयवस्तुमा लिएर बोलेँ, उहाँले चाहिँ यति करोड मैले देवचुली नगरपालिकामा पारेँ, यति करोड खानेपालीमा पारेँ, यति चाहिँ सहरी विकास मन्त्रालयबाट यसरी पारेँ।
हो,
यसको मतलब त मेयर त छैन, उपमेयर नै मेयर हो जस्तो कुरो गर्नु आम त चाहिँ गरे जस्तो मलाई लाग्यो होइन। विषयवस्तुभन्दा बाहिर गएर बोले भएर मैले पनि बोलेको छु।
होइन भाइ, गाडीको कुरा आउन लागेको के, गाडीको कुरा हेरौँ भन्दाखेरि
यता सुन्नुहोस्, विषयवस्तुभन्दा यता सुन्नुहोस्, गाडी भन्नाले गाडी आफ्नो ठाउँमा होला, तर तपाईँले गाडी मैले सदुपयोग गरेको छु, धेरै ठाउँमा यसरी गरेको छु। तपाईँले त यहाँ त करोडमा पारेँ, अरबमा बजेट मैले पारेँ भन्दाखेरि त जनतालाई, किन भन्दा जनतालाई बोलेर होइन कि गरेर देखाउने हो कि। म गुरुङको छोरा, मैले गरेर देखाएको छु, आँट्छु। मलाई 50-60 लाखको ऋण मेरो टाउकोमा छ। म किनकि म यहाँ मेयरमा बस्छु, तपाईँले थाहा पाउनु भएको छ।
तपाईँले आफ्नै रिसले गर्नुभएको हो, हामीले गरेको
हरेक जनतालाई, हरेक नेताहरूलाई डायरीमा मेरो फोन नम्बर छ, हरेक नेताहरूलाई, मेरो पार्टीका नेताहरूलाई मैले कतिचोटि फोन गर्छु। डाक्टर सरले मलाई 3-4 चोटि मलाई फोन गरिसक्नु भएको छ र कति हाल्दैछु। शेरबहादुर भन्दा ठुलो मान्छे म हुँ, डाक्टर साहब भेट्नुपर्छ मलाई भन्ने मान्छे मै हुँ काठमाडौँ गएर। तर तपाईँले विषयवस्तुभन्दा बाहिर गएर चाहिँ बोल्नुभएको भएर मैले पनि बोलेँ। तपाईँले चाहिँ यो नसोच्नु कि मैले मात्रै चाहिँ नगरपालिकामा यति करोड पारेँ, उति अरब पारेँ भन्ने कुरो नसोच्नु। यो अन्त गऱ्यो भने हामी म भनेर जानुभयो भने खत्तम भइन्छ, हामी भनेर जाउँ। यहाँ जनप्रतिनिधि नेपाली काङ्ग्रेसबाट आउनुभएको छ, माओवादीबाट आउनुभएको छ, नेपाली काङ्ग्रेसबाट आउनुभएको छ। तपाईँहरू एकजुट भएर अगाडि बढ्नु सक्नुहुन्न भने देवचुली नगरपालिका तरास भइन्छ। ऊ यो झन्डा समाउनुहोस् तपाईँहरूले। हिजोको दिनमा आफ्नो पार्टीको झन्डा समाउनु भएको छ भने यो झन्डा समाउनुहोस् तपाईँहरूले। अब बाहिर गएर झन्डा समाउने भने आफ्नो पार्टीको झन्डा समाउनुहोस्। यो झन्डाको कसम खाएर, यो झन्डाको लागि चाहिँ समातेर गाउँ र सहरको अथवा जनताको विकास गर्नको लागि तपाईँहरूले चाहिँ यहाँ शपथ खानुपर्छ। त्यो अनुसार काम गर्नुहोस्।
दाइ
उहाँको विषयवस्तुभन्दा बाहिर गएको भएर मैले यो बोलेँ, धेरै बोलेछ भने केही भएछ भने त्यसको लागि सरी भन्न चाहन्छु सबैको अगाडि।
छैन के, अब गाडी नै लिएर नि दोहन नै गरी भनेपछि भन्न परेन त।
यहाँ नगरपालिकाले फाइल पठाउने होइन, मैले गरेको, जम्मै मैले गरेको, मैले गरेको।
गाडी नै लिएर नि गाडी नै दोहन गरी भनेपछि म बोल्न परेन।
अहिले पोल चाहिँ सरको रहेछ, गाडीमा चाहिँ पछि पछि गएर चाहिँ मैले ल्याएको, जम्मै मैले ल्याएको भन्दै।
होइन, मेयरको भूमिकै रहन्छ यहाँ त।
म भन्ने शब्द हटाउनुहोस्। जो नेतृत्व गरेर अगाडि बढ्नुहुन्छ भने म भन्ने शब्द हटाउनुहोस्।
ठिक छ। अब यसलाई यसो गरौँ न,
मेयरको भूमिकै रहन्छ यहाँ।
अब के भन्दा हामी यो समग्रमा आएको एउटा विषय हो।
होइन, मेयरको भूमिकै रहन्छ कि यहाँ।
अब मेयरले पनि आफ्नो कुरा राख्नुभयो, उपमेयरले पनि एकदम राम्रै तरिकाले आफ्नो कुरा राखिदिनु भयो होइन, आफ्नो स्पष्टीकरण पनि दिनुभयो।
कुरा त स्पष्ट भयो नि त।
उहाँले त प्रशासनिक अधिकृतलाई ल्याउनुहोस्, म खुलम खुलै कुरा गर्छु भनेर पनि भन्नुभयो होइन।
केन्द्रदेखि प्रदेशदेखि हरेक गाउँदेखि
गल्ती अब उहाँ चाहनु भएन, आफ्नो ठाउँको कुरा भयो।
जनतालाई चाहिन्छ।
र पनि एउटा कुरा के भन्दा अब हामी दुइटै मेयर र उपमेयरसित के अपिल गर्छौँ भने
विषयवस्तु हामी एक विषयमा आएको छ।
एकछिन यसो साथीहरू है, एकछिन।
हाम्रो चाहिँ प्रशासनिक अधिकृत विष्णु प्रसाद भुसाललाई सकेसम्म राख्नको निम्ति अझ 2-4 वर्ष राख्नको निम्ति दुईटाले अनुरोध गरिदिनुहोस् भनेर व्यक्तिगत रूपमा यति भन्न यति थाहा
जस हामीले यति थाहा पाऊँ, प्रशासनिक अधिकारी राख्नलाई मेरो उपमेयर दुइटैको भूमिका चाहिँ रह्यो।
हस् हस्, ल तपाईँहरूको कुरो पुगोस्, तपाईँहरूको कुरो हामीले आएर गरेको कुरालाई तपाईँहरूको कुरो पुगोस्।
बस्नु भयो भने ठिक छ, सक्नु भएन भने सक्नु भएन भनेर बुझौँ।
अब हाम्रो इच्छा यही हो, हाम्रो पनि इच्छै हो, हाम्रो चाहिँ
यस्तो चाहिँ भयो। टोल टोलमा जुन म्यासेज पुगेको छ नि, यही म्यासेज यस्तै अवस्थामा रहेर सरुवा हुनुभयो भने आउने प्रशासनिक अधिकारी पनि सुखसँगै बस्न पाउनुहुने, ढुक्क हुनुहुन्छ। यो कुरा चाहिँ ढुक्क म्यासेज गइरहेको छ।
अब तपाईँ प्रयास फेरि प्रयास गर्दा सक्नु भयो भने सक्नुभयो, सक्नु भएन भने हामी दुइटै मिलेर नसकेको भनेर भन्नु पर्यो।
यो कुरामा चाहिँ तपाईँहरू प्रयास मान्नुहोस् भन्नुभयो।
तपाईँहरू बिचमा आरोप प्रत्यारोप हुनु भएन।
हुन्छ। बुवा लागि।
हस् हस्।
होइन भाइ।
होइन ठिक छ नि।
नमस्कार। हरेक प्रतिनिधिको साथमा जनता छ। यहाँ भनेको हरेक पार्टीबाट प्रतिनिधि जननिर्वाचित भएर आउनुभएको छ। हामी पार्टीगत रूपमा लाग्दैनौँ, राम्रो काम गर्ने मान्छेको पछि लाग्छौँ, नराम्रो काम गर्ने मान्छे हामी सपोर्ट गर्दैनौँ।
यो गाडीको लक्षित हामीले हेर्न पाउनुपर्छ, उसको नितान्त हेर्न पाउनुपर्छ।
यो अहिले मिल्छ नि, अहिले मागौँ न, अहिले फोटोकपी गरेर लैजाउँ।
होइन, अहिले मिल्छ भने अहिले दिनुपर्छ, के हामीले निवेदन दिनुपर्छ भने हामी त्यो पनि तयार छौँ। जुन किसिमले यो चाहिँ मनोमानी ढङ्गले गाडी कुदिरहेछ, त्यो चाहिँ राम्रो सन्देश होइन। यो समृद्ध नगरपालिका बनाउन हामी सबै लाग्छौँ, युवाहरू एकजुट छौँ।
हजुरले आदेश गरिदिनु पर्यो सबैको गाडीको, एउटाको मात्रै लिँदा राम्रो हुन्न, सबैको गाडीको जुन।
के अरे मैले चढ्ने गाडी घरबाट यहाँबाट घर, अरू जम्मै कर्मचारीहरू, प्रमुख प्रशासकीय अधिकारी, अरू सबै कर्मचारीहरू चढ्ने हो।
को ठाउँमा नि त बजेट हालिदिनु पर्ने रहेछ नि, करोड करोड बजेट।
मैले चढ्ने गाडी चाहिँ चलाउने हो।
करोड परेर।